श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी माता दिव्यै नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, सधैँ आज पनि हामी स्वस्थानी माताको कथा लिएर उपस्थित भएका छौँ। सकिन्छ भने फुल पुष्पाञ्जली लिएर माता स्वस्थानीको ध्यान गर्नुहोला। सकिँदै भने खाली हातले मन मन स्वस्थानी मातालाई सम्झनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यैषान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलचितो जलबभु शुक्लामलां मालिका मालालङ्कितकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिधान पुस्तकधा रुद्राक्षमाला अधरा वाग्देवी वदनमुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृत्वा परमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तस्मै दशे यश प्रसाद वक्ष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। ध्यान मन्त्र पुष्पं समर्पयामि। भगवती स्वस्थानी देव्यै नमो नमः। अथ पञ्चदशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको कुरा हो। एक दिन पार्वतीले श्रृङ्गार गर्ने क्रममा बकुवा घस्ता निसेको मैलबाट एउटा मूर्ति बनाई द्वारमा राख्नुभएको थियो र श्री महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी पनि थिएन। त्यसैले उहाँले क्रोधमा त्यस मूर्तिको शिर छेदन गरी भित्र आउनुभयो। पार्वतीले श्री महादेवको द्वारमा बसेको को बसेको थियो भनी प्रश्न गर्नुभयो। त्यसको कारण मैले प्रश्न गर्नुभयो, महादेवबाट आज्ञा भयो कि मलाई भित्र आउन एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिर छेदन गरेर आएँ भन्नुभयो। पार्वतीले महादेवको वचन सुनि अत्यन्त दुखी हुँदै भन्नुभयो, मेरो रहरले शरीरको मैलोबाट एउटा पुत्र उत्पन्न गरी ढोकामा राखेको थिएँ, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो? यति भनी अति शोक मान्दै करुणा भावले आलाप विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, मैले थाहा पाइनँ र यो भुल भयो, फेरि म बचाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई बोलाएर भन्नुभयो, हे गण हो, चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ। यस प्रकार आफ्ना गणहरूलाई अराई चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले चारै दिशा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारे। चन्द्रबाण प्रहार गरे, चन्द्रबाण गयो हात्तीको भित्रामा लाग्यो, त्यसको शिर छेदन भयो। त्यो हात्ती सेतो पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर महादेवका छेउमा राखिदिए र भन्न लागे, हे प्रभु, हामीले यही पायौँ। गणहरूले यस्तो बिन्ती गरेको सुनि महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेका मूर्तिमा जोडी पार्वतीका पुत्र बचाइदिनु भयो। शिवजीले त्यस मूर्तिको नाम गणेश राख्नुभयो। शिवजीले गणेशलाई पार्वतीको इच्छाअनुसार सबै देवताहरूको मध्ये अग्रपूजाको वरदान दिनुभयो। साथै चौथी तिथि गणेशका लागि प्यारो हुने वरदान समेत दिनुभयो। त्यसपछिको घटना पनि सुन। पार्वती र श्री महादेव कैलाश दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरू आज्ञा भयो, यस ढोकाभित्र कसैलाई पनि नपठाउनु। ब्रह्मा विष्णु आदि देवताहरूले शिवजीलाई नदेखि वरपर खोज्न लागे। देवताहरू दिव्य 1000 वर्षमा श्री महादेव पार्वतीसँग भोलि भित्रै रहन लाग्नु भएको देखेर विष्णु र इन्द्रले अग्नि बोलाउन पठाउनुभयो। हे अग्नि, श्री महादेव पार्वती भोलि भित्रै रहन लाग्नुभयो। महादेव नहुँदा यो संसारको रक्षा कसरी हुन्छ? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने काम गर। यसरी विष्णु इन्द्रले भनेको सुनि अग्निले पनि हौस् भने कैलाश पर्वत गए। जब अग्निभित्र जान लाग्दा द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। त्यसपछि अग्निदेवले वायुको रूप गरी तालाभित्र छिराउने पालबाट तालामा भित्र छिराउने चाबी छिराउने पालबाट भित्र पछि भिक्षुक रूप लिएर महादेव पार्वतीको एकान्त स्थानमा गएको ठाउँमा गए। यस प्रकार भिक्षुक रूप अग्नि आएको देखेर श्री महादेवले क्रुद्ध भई तृतीय नेत्र त्रिनेत्र उघार्नुभयो र भस्म पार्न लाग्नुभयो। यो देखेर जगन्माता पार्वतीलाई अति करुणा भयो र आज्ञा भयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस्। श्री महादेव त्यसपछि आफ्नो रेत भिक्षाको रूपमा दिनुभयो। अग्नि त्यो रेतलाई मुखमा हालेर निलेर बाहिर आए। श्री महादेवको रेत निल्नाले अग्निलाई गर्व रह्यो। अग्नि डराई त्यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशका वनमा त्यो गर्भ उक्लिदिए। त्यो गर्भ ज्योतिको रूप आगो बले झैँ बलिरह्यो। एक दिन सप्तऋषिका सातवटी पत्नी गङ्गा स्नान गर्न गए। स्नान गर्न सकेर हेर्दा धन धन आगो बलिरहेको देखेर आगो कसले बालेछ, ताप्न जाउँ भनी ताप्न गए। सातवटी मध्ये एउटीले भनिन्, अर्काले बालेको आगो ताप्नु हुँदैन। र गइनन्, छवटी गए। ऋषि पत्नीहरू त्यो आगो ताप्न साथ छवटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरूले कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधी भई श्राप दिए, हे दुष्ट स्त्री हो, तिमीहरू आकाशमा तारा होइजाऊ। ऋषिहरूका श्रापले सब ऋषिहरूका पत्नी गङ्गामा गई, त्यो गर्भ उक्ली आकाशमा गई षट्कृतिका भइरहे। त्यस ज्योतिबाट छवटा मुख भएका षड्वक्र कुमारको उत्पत्ति भयो। शिवजीले त्यसकोबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दूध खानाले कृतिकाका पुत्र कार्तिक भन्ने नाम रह्यो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा उक्ले र गङ्गाजीको तेज वेग सहन नसकी कुशको जङ्गलमा हुत्याइदिएको हुनाले गङ्गाजीले पुत्रको रूपमा श्री महादेवको साथमा रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन श्री महादेव गणेश कुमारलाई बोलाएर आज्ञा भयो, गणेश हे कुमार, तिमी दुईजना चाँडै सुमेरु पर्वत परिक्रमा गरी आउनु, जो अघि आउला त्यसको विवाह गरिदिउँला। यदि श्री महादेवको आज्ञा सुनि कुमार हवस् भनी तत्काल उठी मयूरीमा गइहाले। सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको देखेर गणेशले विचार गर्न लाग्यो, अब कसो गरौँ, मेरो वाहन त मुसो छ, साथै मेरो पेट पनि ठुलो छ। यस्तो वचन आकुल भएको सुनेर अँध्यारो मुख लगाएर बसिरहनुभयो। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोधे, हे विनायक, किन यस्तो चिन्ता गर्नुभएको? मुसाको कुरा सुनेर गणेशले आज्ञा दिनुभयो, आज्ञा गर्नुभयो, पिताजीले आज दाजु कुमार र मलाई सुमेरु पर्वतको परिक्रमा गर्न पठाउनुभन्दा सुमेरु पर्वत परिक्रमा गर्न कुमार गए। त यस्तो छस्, म ठुलो पेट भएको, लामो सुँड भएको, हिँड्न सक्दिनँ, अब उपाय के गरौँ बाबु? गणेशका वचन सुनेर मुसाले बिन्ती गरे, हे गणेश, तपाईँलाई एउटा ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधी भन्नु, हे पिता हे माता, मेरा सुमेरु पर्वतहरू सम्पूर्ण देवताका देवता पनि हजुर भनेर तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती हुनुहुन्छ, यसो गर्नाले तपाईँलाई वरदान मिलेछ। मुसाले यस्तो भनेको सुनि गणेशले भलो भनिस् भने श्री महादेव पार्वती गङ्गा तिनै भएका ठाउँमा गई अञ्जली बाँधी भन्न लागे, हे माता हे पिता, मेरा सुमेरु पर्वत सम्पूर्ण देवताका देवता पनि हजुर हुन्छ भने तिनी फेरा परिक्रमा गरी प्रणाम गरी यसबाट महादेव खुसी भइआएका भए, हो गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्ग पाताल तिनै लोकमा कसैले केही गरे काम गरिहाल्यो भने पहिलो अग्रणी पूजा तिम्रो हुनेछ। तिम्रो अग्रणी पूजा नगरी कर्म गरे कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। फेरि विश्वरूप देवतालाई दुई पुत्रीहरू, विश्वरूप देवताका दुई पुत्रहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह गरिदिनु भयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले श्री महादेवको बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु परिक्रमा गर्न गएका मेरा पुत्र कुमार अहिलेसम्म आइपुगेनन्। गङ्गाले भनेको सुनि शम्भुले आज्ञा गर्नुभयो, हे गङ्गा, स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रा कुमार पुत्र आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गङ्गाले पनि हस् भनी विधिपूर्वक पौष शुक्ल पूर्णिमाका दिनदेखि हातका नङ खुट्टाका नङ गोडा नङ काटी एकचित्त भई नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी स्वस्थानी माताको व्रतका गर्न लाग्नुभयो। यस्ता व्रतका प्रभावले गङ्गाजीले यो व्रत गरे पारण गरेकी थिइन्। त्यसै बेला व्रत बसिन्। त्यही व्रत बसेको प्रभावले आज कुमार आइपुग्नुभयो। त्यसपछि गङ्गाले धन्य स्वस्थानी माता भने परमेश्वरी भने पुत्रलाई प्रसाद आशिष दिइन्। कुमारले पनि महादेव छेउ गरी साष्टाङ्ग प्रणाम गरे, हे माता, अब वरदान पाऊ। श्री महादेवको आज्ञा, हे कुमार, स्वर्गमा तिनै लोकमा स्वर्ग मध्य पाताल तिनै लोकमा कसैले केही गर्न लाग्दा गणेशपछि तुरन्त तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। अगस्त्य कुमारले समाजले क्रममा यति कुमार आज्ञा सुनि अगस्त्य मुनि हुनुहुन्छ, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो, वरदान कसको पाए, इन्द्रको अमरता कसरी लियो, फेरि कुन तरहबाट कसले मारिदियो, इन्द्रले फेरि राज्य कसरी पाए, सबै वृत्तान्त आज्ञा होस् भनी अगस्त्य मुनिको वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे कश्यप ऋषि, दितिको छोरा तारकासुर दैत्यले दुग्ध प्रवाह नाम गरेको तीर्थमा गर्न जाँदा पेची मुनि तपस्या गरेका देख्यो। उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गर्दाखेरि मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, साह्रै इच्छा लाग्यो, कसरी तपस्या गर्ने बताउनुहोस् भन्दा तारकासुर वचन सुनि पेची मुनिले भने, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रवाह नामको तीर्थको सिंहासन सिंहानमा हिमालय पर्वत छ सिरानमा, त्यहीँ गई ब्रह्माको तपस्या गर। उनीको उपदेश अनुसार तारकासुर दैत्यबाट तपस्या गर्न हिमालय पर्वत गयो। महाकष्ट गरी तपस्या गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा प्रसन्न हुनुभयो। तारकासुर दैत्यले तपस्या सन्तुष्ट भएर तारकासुर ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरे र भने, तपाईँको सृष्टिले गर्नुभएको प्रणाम गरी भन्न लाग्यो, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भूमिमा गिराउला त्यसको शिर फुटेर मरोस्। फेरि देवताले मलाई जित्न नसकुन्।
भनी ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो। ब्रह्मास्त्र सहित दी अन्तर्ध्यान हुनुभयो। ब्रह्मा वर पाए। तारकासुर दैत्य बलवान भए कसैलाई धारपात पनि नमानी दैत्यहरूलाई साथमा युद्ध गर्न आयो। तारकासुर देवता र इन्द्रको ठुलो लडाइँ भयो। 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्रले युद्ध गर्न अघि सार्दा देवता र दैत्यको घोर युद्ध हुँदा देवताहरूले तारकासुरलाई तारकाको सेना कोटी कोटी मारिदिए। आफ्ना सेना नाश भएको देखेर तारकासुरले शुक्राचार्यलाई बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रो दैत्य सेनाहरू नाश गरी तपाईँले उद्धार गर्नु। त्यसपछि दैत्यको कुरा सुने शुक्राचार्यले तुरन्त शिवजी आएर शिवजीले आफूलाई कृपापूर्वक प्रदान गरेको मृत सञ्जीवनी विद्या पढी पानी छम्केर मरेका सबै दैत्यलाई बचाइदिए। मरेका सबै दैत्यहरू जागेर युद्ध गर्न आइसारे भने आफू मारेका दैत्य फेरि आइरहेको देखेर र शुक्राचार्यले बचाएको हुनाले देवराज इन्द्रले देखेर क्रोध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरे। अनेक तरहसँग युद्ध गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुईतर्फका कोटी कोटी सेना मारे। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्य बचाइहाल्थे। देवताहरू भने मरेका मरे हुन्थे। राजा इन्द्र सम्पूर्ण देवता हार माने त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति कहाँ गए। ऋषिसँग सम्पूर्ण वृत्तान्त भए। इन्द्रको वचन सुनि बृहस्पतिले भन्नुभयो, हे महाराज, यो सङ्ग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षमा ठुलो तपस्या गरी ब्रह्माको प्रसन्न भएर ब्रह्माले सृष्टि गरेका कोही पनि प्राणीले नमरुन् भनेर वरदान दिनुभएको छ। तसर्थ महादेवका शरणमा जानुहोस्। बृहस्पतिको कुरा सुनेर त्यहाँ सम्पूर्ण देवताहरू आई मर्त्यमण्डलको नेपाल खण्डमा रहेको मृगस्थलीमा लुकेर रहेका महादेवलाई रहन लागे। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्गमा पात तिनै लोकमा राज्य हात पारेर परम आनन्दले रहेकाले देवताका राजा इन्द्र धेरै समयसम्म मृगस्थलीमा लुकिरहे। एक दिन इन्द्रले 33 कोटी देवतालाई बोलाएर भन्न लागे, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार नगरी अमरावती फिर्ता हुँदैन, अमरावती फिर्ता लिनै पर्छ। श्री महादेवका दुईटा पुत्र गणेश र कुमार दुई पुत्र भएका छन्। शिवका पुत्रहरू हाम्रा शत्रु तारकासुरको नाश गरिरहेछन्। अब महादेव समक्ष गई बिन्ती गरौँ भने 33 कोटी देवता सरी भएर महादेवको शरणमा गए। पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिएको धेरै काल भयो, त्यसरी त्यसको संहार गर्नु पर्यो भनेर उद्धारका लागि भगवान श्याम सदाशिवजीको शरण परेर सबै देवताहरूले प्रणाम गरे। ब्रह्माजीको वचनअनुसार तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण यक्ष गन्धर्व आदिले कुमारलाई सेनापति बनाई तारकासुरसँग युद्ध गर्न जाओ भनेर भन्नुभयो। शिवजीको आदेश अनुसार इन्द्रादि देवताहरू हस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता यक्ष गन्धर्व भूत पिशाच सहित कुमार सेनापति बनाएर तारकासुरसँग युद्ध गर्न जान तयार भए। जब सेनाहरू आफ्ना हतियार भई युद्ध जान लागे त्यतिखेर पिनाक धनुको ताँदो काटिएको पाइए। त्यसपछि देवताहरूले खैला बैला भन्ला अनर्थ भयो, हाम्रो साइद बिग्रियो, किनभने पिनाकको धनु काटिएको। देवताहरूले खैला बैला सुने शिवजीले भन्नुभयो, मैले गणेशलाई अग्र पूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई भन्न बिर्सिएछौ। गणेशले आफ्नो बाण मुसालाई धनुको ताँदो काट्न लगाए। उतातिर गणेशजीले मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई पनि महादेवले वरदान दिनुभएको छ, आज यिनीहरूको अन्यथा गरी लौ नबोलाइकन युद्ध निम्ति हिँडे। यति भने गणेशले भने सुने मुसाले पनि, हे गणनाथ, अन्यथा मान्नु होइन, हजुरलाई भन्न बिर्सेछन्, मैले सम्झाएर आउँछु भनेर सम्झाएको र त्यो ताँदो काटिदिएको कुरा बताए। इन्द्रादि देवताले पिनाक धनुको ताँदो काटेको देखेर महादेव समक्ष बिन्ती गरे। फेरि महादेवले पनि गणेशलाई साथ लैजाने आज्ञा दिनुभयो। महादेवले आज्ञा गरेको सुनि इन्द्रादि देवताले गणेशलाई साथ लिएर तारकासुर युद्धसँग युद्ध गर्न गए। स्वर्गको अमरावती दैत्य अमरावती गए। देवताहरू दैत्यको परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एकजना हटायो। त रथदेखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ 4 जना पछि हटाइदिए। यस तारकासुर खडग प्रहार कुमारमाथि खड्ग प्रहार गरेकोदेखि धनु कानसम्म खिचेर तारकासुरको तीव्र ताकी चन्द्रबाण प्रहार गर्नुभयो। त्यो चन्द्रबाण तिनीहरूको सूर्य अस्थायी रातको तारा नउदाई तारकासुरको शिर छेदन गर्यो। तत्काल महादेव गएर तारकासुरको शिर भुइँमा पर्न नदी बिचैमा समात्नुभयो। त्यो किन भुइँमा पर्यो। तारकासुर मरेको देखि दैत्यहरू 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वत गए। त्यसपछि इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, हजुरको कृपा गर्नाले शत्रु संहार गरी आयौँ, अब आज्ञा भई अमरावती जानेछौँ। इन्द्रादिको बिन्ती सुनि इन्द्रादि देवताहरूको बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो राज्य अकण्टक होस्। यति भनी बिदा दिनुभयो र इन्द्रले महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताको साथमा अमरावतीले आनन्दले राज्य गर्दा भए। हरि ओम तत्सत्। श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार समाधि श्री स्वस्थानी व्रत कथाम तारकासुरवध नाम पञ्चदशोत्सव श्री उमा महेश्वराभ्याम नमः। ओम श्री स्वस्थानी देव्यै नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, अब सकिन्छ भने फुल पुष्प लिएर हात जोड्नुहोला, सकिँदैन भने पनि मनमा स्वस्थानी मातालाई सम्झेर प्रार्थना गर्नुहोला।
ॐ उपनयतु मङ्गलं वः सकलजन्म मङ्गलाय श्रीमान् दिनकर्ण किरण निबोधित नव नल्यदल निवीक्षण कृष्णकाले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन दुतुषार हारधवला या शुभ्रवस्त्राविता या वीणा वर्धन्न मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा च शङ्कर वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेष जाड्यापहा। कायेन वाचा मनिसन्देहत्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ स्वस्थानी देव्यै नमो नमः।